रसियाबाट आएर चाहिँ बाँचेर आएर आफ्नो चाहिँ छोरीको चार कलमको विवाह गरिदिन पाउँछु जस्तो सपना देख्नुभएको थियो तपाईँले?
त्यो त पहिलो कुरो त छोरीको बिहा भनेको त धेरै टाढोको कुरो भयो। पहिलो आफू चाहिँ बाँचेर आउँछु कि आउँदिनँ भन्ने कुरो चाहिँ सबभन्दा ठुलो कुरो थियो।
दर्शकवृन्द, रसियन र युक्रेनको युद्धको रणमैदानबाट नेपाल घर फर्केर आएर बुवा यामसेसे थेबे लिम्बूले आफ्नो छोरीको शुभ विवाह भव्यताका साथ गरिरहेका छन्।
तर पनि आज यो खुसीको क्षणमा जस भाग्यवश युमा माङले चाहिँ एउटा चाहिँ बचाएर चाहिँ यहाँसम्म चाहिँ यो खुसीको क्षणमा सरिक हुन पाएको छु।
दर्शकवृन्द, रसिया र युक्रेनको युद्धको रणमैदानबाट नेपाल घर फर्केर आएका बुवा यामसेसे थेबे लिम्बू र आमा बिनो मगरले उहाँहरूको छोरी शबनम थेबे लिम्बूको धुमधामका साथ भव्य चारकलम सहितको शुभ विवाह गरिराख्नु भएको छ। उहाँको आमाले टीका दही मुछेर अहिले जगीमा पुर्याउनु भएको छ।
हामी सँगै रहनुहोला। बिरु लिम्बूको फ्यान फलोइङ टिभी नेपालबाट हामीले यो चाहिँ भिडियो सामग्री प्रसारण गरिरहेका छौँ। हामी यति बेला रसियन आर्मी जो रसिया र युक्रेनको चाहिँ युद्धको रणमैदानबाट फर्केर बाँचेर आएका भाग्यमानी युवा, नेपाली युवा रसियन आर्मी चाहिँ यामसेसे थेबे लिम्बू लीलाराज थेबेको यो घरमा छौँ। यति बेला चाहिँ हामी यामसेसे थेबे लिम्बूको चाहिँ छोरी ज्वाइँको यो शुभ विवाहमा छौँ। त्यति बेला चाहिँ आमा र बुवाबाट टिका दिने कार्यक्रम भइरहेको छ।
ल लगाइदेऊ, लगाइदेऊ, पहिले छोरीलाई अनि ज्वाइँलाई।
फुल यस्तै हो, अर्को फुल राखेन।
कलासलाई यसो पुगौँ न हो, त्यहाँ पुजेर
तपाईँ पनि अलिअलि अगाडि नै दौड्नु न, दुईजना एकैचोटि रेडी हुनु।
है।
पर्दैन हो, पर्दैन। लु फेरि के सोध्छ सोध्छ।
हो त्यहाँ हो, त्यसो गरेर उँधो उँधो गर्ने पूजा र अनि त्यहाँबाट आशीर्वाद त मनैमा दिनु नि जान्ने सक्नेले चाहिँ अब
हुन्छ, सबैले सुन्ने खालको चाहिँ दिनु पर्यो है भाउजू आशीर्वाद छोरी र ज्वाइँलाई।
चिरञ्जीवी आयु होस्, राम्रो होस्, राम्रो गरी खाओस् भन्नु मात्रै।
हो फुलले त्यसो गर्नु
टाढो पो भयो क्या, माथि चढौँ कि क्या हो?
हुन्छ। कहाँ यतैबाट, त्यही भएर त म जस्तो हल्को हुनुपर्छ भनेको।
पहिला यता होइन।
छोरीलाई पहिले अलिकति निहुरिनु
हुन्छ सस्तो
मनमा नै आशीर्वाद।
अलिकति लाउनु कि नानी, त्यति भए भइहाल्छ। जस्तै अब अरूले लाएको
सँग।
अरूले थपेर भरि भरि बनाइहाल्छ।
रास हुन्छ कि लकन्दी लकन्दीलाई लगाइदिनु गर्छन् फेरि। मलाई लाएन भनेर रिसाउँछ लकन्दी, फेरि उता लकन्दीले पनि रिसाउँछ।
हो गाह्रो पो छ।
ए हामीलाई त नलाइदिने भन्छ। अब हात धुने पानी चाहिँ के भएको छ?
ल अब तिम्रो सिद्धियो।
पानी कहाँ छ?
ओहो एकछिन है, म अलिकति
शबनम थेबे, शबनम र अभिषेक तुम्बाको होइन, शबनम थेबेको चाहिँ शुभ विवाह।
अभिषेक तुम्बापो र शबनम थेबेको अहिले यो दुलाहा दुलहीहरूको यहाँनिर टिकोटालो गर्ने अहिले क्रममा यहाँ छौँ।
यसले पुस्नु अनि त्यो सामान लगाइदिनु भइहाल्छ।
टिकाटालो गर्ने क्रममा छौँ। अहिले उहाँको बुबा र स्वयं के अरे मुमाहरूले टिकाटालो गर्दै हुनुहुन्छ।
यसलाई तल यता राखिदिनु।
र
यसरी हान्नुपर्छ भन्छन् के अरे कता हो अब
मैले यतै लाग्यो सरदार, यहाँ अगाडि लाग्यो
81
चाहिँ है।
यता सरदारज्यूलाई पनि।
सालदेखि शुभ लगन गर्नुपर्छ।
यसबाट चाहिँ
यो हाम्रो पहिला पुर्खाहरूले गरी ल्याएको यो कल्चर।
जस्तो सबैभन्दा पहिला चाहिँ हामीले टिकाटालो दिन चाहिँ बुवा आमाबाट दिनु पर्यो होइन,
हजुर, बुबा आमाबाट दिनु पर्यो। त्यहाँबाट
त्यसबाट अरू आफ्नो आफन्तबाट होइन,
आफ्ना काका काकी अनि माइतीहरूबाट
ल यता।
माइतीहरूबाट सुरु हुन्छ।
सुरु हुन्छ।
बुवाले अलि आशीर्वाद दिएको सुन्न पाए हुन्थ्यो, लीलाराज सर आशीर्वाद दिएको यसो सुन्न पाए हुन्थ्यो, सुन्नै सक्छ
हजुर होइन,
आशीर्वाद त अघि दिनु
मनमा नै हो, हिजै दिनुभयो।
मैले हिजो पनि दिएँ, फेरि अहिले अलिकति
अलिकति यसो यहाँ सुन्न पाए हुन्थ्यो नि हामीले पनि क्यामेरामा चाहिँ।
गरी खाओस् भन्ने शुभ
त्यसो यो दुलाहा दुलहीहरू
दुलाहा र दुलहीको
के याक्थुङपान बाँदर हो।
हो त, उता लकन्दीले मिलाइदिँदा हुन्छ।
जुन
हुन्छ कि
मेला
फक्ताङलुङ जस्तै फक्ताङलुङ, केवालुङ, सेसेलुङ जस्तै
नातिले ऊले मिलाइदिने हो। त्यहाँ के के मिल्दैन हो त बेहुलीको लकन्दीले मिलाउने, बेहुला लकन्दीले बेहुलाको लकन्दीले मिलाउने, के के मिल्दैन त्यहाँ, के लुगा फाटा फुट्यो कि केही भएको छ, ठ्याक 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 हो त्यो।
हैन सदा दिन अमर रहेर बस्न सकोस् र छोराछोरीको धनी, धन सम्पत्तिको धनी, याङमा यी भन्नु छ लिम्बू भाषाबाट।
यो चाहिँ मैले कसरी गरेँ भने
याङमा यी कुन्दाङबा, तौमा यी कुन्दाङबा, सम यी कुन्दाङबा, पुङस्याङ योङसिर
छोरीको हुँदैन, ज्वाइँलाई चाहिँ यो छोरीको चाहिँ भएन होइन।
भनेपछि छोरा छोरीको धनी हुनु, सन्तानको धनी हुनु होइन,
यसो थोरै
सन्तानको धनी हुनु,
डाँडा काँडा ढाक्नु,
ल है त। ल ल
ढाक्नु,
यो आउँछ होइन आशीर्वादमा त।
अब काका काकी सुरु गरौँ पो।
त्यही हो। अनि
बुवा आमाले मनमा नै दिनुभयो भने आशीर्वाद त त्यही हो।
दाजु कताको?
त्यही हो।
तुम्बाको।
अनि इष्टमित्रले पनि प्यारो गरून्।
खै हो सङ्गम कताको? ए अब काका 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 आयो।
अब पालो कसको? काकाको? काकालाई बोलाउँ यता आउँ। अब यहाँ त बोल्नु लुगा आउनु नि।
च्यापरुङ्गेलाई त राम्रो इन्टरभ्यू लिनुपर्छ तपाईँले, हो त्यहाँ गएर खिची खिची।
मेरो लिम्बूले लिन्छु। लीलारथ सर, तपाईँ रसियाबाट चाहिँ युद्धको रणमैदानबाट चाहिँ तपाईँ भाग्यवश आउनुभयो। आज छोरीको पनि शुभ विवाह गर्नुभयो चार कलमसहित। आज यो सुखद क्षण, कहिले बिदाई हुन्छ छोरीको?
हजुर,
अब
अब खासमा हाम्रो लिम्बुवानको रित अनुसार चाहिँ अब भोलि बिहान हाम्रो छोरीको बिदाई हुन्छ।
ए भोलि बिहान छोरी ज्वाइँको बिदाईको कार्यक्रम छ।
त्यो पनि हाम्रो संस्कार अनुसार बिदाईको कार्यक्रम त्यो पनि हाम्रो संस्कार अनुसार चाहिँ हुनेछ। र
लिम्बू संस्कार संस्कृति अनुसार नै हुन्छ।
मैले चाहिँ अहिले अलिकति हुन त अहिले आधुनिक युग भए तापनि मैले चाहिँ अलिकति मौलिक कुराहरूलाई पनि केही न केही कुराहरू झल्काउने कोसिस गरेको छु। जति पनि हाम्रो
जस्तो तपाईँको छोरी र ज्वाइँकोमा चाहिँ चार कलमको कथा आयो, त्यो पनि हामीले भिडियोमा सबैलाई देखायौँ, हेरियो।
हजुर
यो चार कलमको विषयमा चाहिँ अहिले हाम्रो लिम्बू संस्कार संस्कृतिमा कतिको चाहिँ रहेर गएको छ? यो अन्य क्षेत्रमा पनि छ कि झापामा मात्रै छ यो चार कलमको विषय?
विशेष गरेर त यो चार कलमको चलन चाहिँ जहाँ पनि छ, तर अलिकति यो हाम्रो मौलिक भनौँ न मौलिक रीतिरिवाज चाहिँ हराएको हुनाले मैले यसलाई पनि अब अलिकति चाहिँ अहिलेको आधुनिक युगमा ल्याउनु पर्छ कि भन्ने हिसाबले चाहिँ मैले यो सुरुवात गरेको छु। जति सक्दो चार कलम हुनु त चार कलम अगाडि पनि थियो, तर यसलाई चाहिँ अलिकति मौलिक पनि अनि आधुनिक
चार कलमको सुरुवात गर्नुभयो। ए यो चार कलममा सुनौली रूपौली पनि आउँथ्यो एमसिसी सर?
यसमा अहिले नै चाहिँ आउँदैन। जब चाहिँ छोरीबाट चाहिँ जय जन्म हुन्छ अनि त्योभन्दा पछाडि मात्रै सुनौली रूपौलीको कुरा।
ए ओहो हो, सुनौली रूपौलीको कथा आउँछ।
हजुर,
भनेपछि हामी लिम्बू समुदायको चाहिँ विवाहको कथा अनि चार कलमको कथा, सुनौली रूपौलीको कथा अत्यन्तै चाहिँ धेरै चाहिँ महत्त्वपूर्ण रहेछ।
एकदमै महत्त्वपूर्ण छ। तर कतिपयले चाहिँ त्यसलाई चाहिँ महत्त्वको रूपमा लिन्छ भने कतिपयले चाहिँ त्यसलाई चाहिँ अब यो चाहिँ एकदमै गाह्रो हुने चिज रहेछ भन्ने हुन्छ। तर त्यो गाह्रो चिज चाहिँ होइन, होइन, एउटा सिम्पली नियम जस्तो चाहिँ हो। म त्यो
आज चाहिँ जस्तो थेबे परिवारबाट, तपाईँको परिवारबाट तुम्बापो परिवारमा तपाईँको चेली छोरी चेली तपाईँले अथवा तपाईँको छोरी जानुभयो, चार कलम गरेर तपाईँले भव्य विवाह गर्दै हुनुहुन्छ।
हजुर हजुर
अघि त टिका लाउँदै हुनुहुन्थ्यो, आशीर्वादको विषयमा के के दिनुभयो?
होइन, आशीर्वाद अब पहिलो कुरो त छोरी ज्वाइँले राम्रो तरिकाले गरी खाओस् भन्ने नै हुन्छ। उहाँहरूको जोडी होइन, अब चाहिँ हाम्रो बाबुआमाको आशीर्वाद चाहिँ उहाँहरूको जोडी कहिले पनि नटुटोस् नफुटोस् भन्ने नै हुन्छ। तर अब आयु पुरा होस् भन्ने हुन्छ होइन।
रसियाबाट आएर चाहिँ बाँचेर आएर आफ्नो चाहिँ छोरीको चार कलमको विवाह गरिदिन पाउँछु जस्तो सपना देख्नुभएको थियो तपाईँले?
त्यो त पहिलो कुरो त छोरीको बिहा भनेको त धेरै टाढोको कुरो भयो। पहिलो आफू चाहिँ बाँचेर आउँछु कि आउँदिनँ भन्ने कुरो चाहिँ सबभन्दा ठुलो कुरो थियो। तर पनि आज यो खुसीको क्षणमा जस भाग्यवश युमा माङले चाहिँ एउटा चाहिँ बचाएर चाहिँ यहाँसम्म चाहिँ यो खुसीको क्षणमा सरिक हुन पाएको छु। तर मैले चाहिँ यसरी यस्तो खुसीको क्षणमा चाहिँ सरिक हुनु मेरो चाहिँ कुनै पनि सोच थिएन, अथवा त्यो समयमा मैले सोच्दै सोच्दिनँ थिएँ। सिर्फ मैले सोच्थेँ कि
युद्धमा तपाईँ त्यो युद्धको रणमैदानमा तपाईँ चाहिँ युद्ध गरिराख्दाखेरि युक्रेन विरुद्ध रसियाबाट चाहिँ रसियन आर्मीको रूपमा गएर युद्ध गरिराख्दाखेरि त्यो ठाउँ अत्यन्तै तनावग्रस्तै थियो।
हजुर तनाव त अब त्यत्तिकै नै भइहाल्छ, किन भन्दाखेरि त्यो एकदमै गोली बारुद होइन, मिसाइलहरू चाहिँ पड्किरहेको समयमा चाहिँ एक सेकेन्ड पनि अडिने अथवा रोकिने चान्स थिएन। त्यस्तो अवस्थामा पड्केको पड्केकै हुन्थ्यो।
भनेपछि मिसाइलहरू पड्केको पड्के अवस्था थियो। अब के के रहन्छ यहाँ? तपाईँले टिकाटालो गर्नुभयो, अब टिकाटालो को कोबाट हुन्छ यहाँनिर छोरीलाई?
अब यहाँ सर्वप्रथम चाहिँ बाबुआमाकोबाट चाहिँ आशीर्वाद ग्रहण भयो। अब यहाँ आफन्तजन काका काकीदेखि लिएर त्यहाँदेखि अब बाजे बोजूदेखि लिएर सबै क्रमशः दाजुभाइहरूबाट टिका ग्रहण हुन्छ।
चार कलममा छोरी र ज्वाइँले के के ल्याउनु भयो याम्सेसे सर?
त्यो चाहिँ अब उहाँहरूले रित पुर्याएर आउनुभयो। अब यसै सबै कुरोहरू चाहिँ अहिले व्याख्या नगरौँ होला।
नसुनाउ होला अहिले त, भनेपछि लिम्बूको रितमा छिर्नुभयो उहाँहरू।
उहाँहरू लिम्बूको रितमा चाहिँ छिरेरै आउनुभयो।
ए भनेपछि त्यस पश्चात सुनौली रूपौलीको कथा त तपाईँले अघि भनिहाल्नुभयो होइन?
हजुर
अनि लिम्बूको रितमा छिरिसकेपछि अब चाहिँ अब यस पश्चात चाहिँ आज भव्य पार्टी हुन्छ, विवाहको पार्टी
हजुर हजुर, त्यो हुन्छ त्यो।
आफ्नो आफन्तलाई। यो पश्चिम भन्छ नि, पश्चिम पदङ्ला भन्छ नि, यो चाहिँ के हो याम्सेसे सर?
हजुर भन्नु।
पश्चिम भन्छ नि, पश्चिम भनेको चाहिँ के हो लिम्बू भाषामा? विवाहमा चाहिँ पश्चिम पनि बाँड्नुपर्छ है, पश्चिमको लागि केही कुहिएको मकैको ल्याउनुपर्छ है छोरी चेलीले भन्छ नि, यो चाहिँ छ कि छैन यो झापातिर?
ए यो चाहिँ दाजुभाइ हो।
दाजुभाइ,
हजुर हजुर हजुर, हो
दाजुभाइलाई कुहिएको मकैको छोरी चेलीले ल्याएको बाँड्नुपर्छ है भन्ने छ नि लिम्बू संस्कार संस्कृतिमा, तपाईँहरूकोमा छ कि छैन यो झापामा चाहिँ?
ए यो छ, यो हामीले हिजो चाहिँ हामी हाम्रो छोरीले ल्याएको चिजहरू भनौँ न, कोसेली भनौँ न होइन, त्यो कोसेलीले चाहिँ अब हामी दाजुभाइमा चाहिँ बाँडेर खानुपर्ने नै हुन्छ। त्यसले गर्दा हामीले हिजो पनि बाँडेर खायौँ, आज समग्र हामी समाजमै बाँडेर खान्छौँ, समाजमै बाँडेर खान्छौँ।
ए अब चाहिँ समाजमै बाँडेर खानु भयो,
हिजो सिर्फ एउटा दाजुभाइभित्रको थियो भने आज चाहिँ हो
पश्चिम बाँडेर हिजो खानुभयो, छोरी ज्वाइँले ल्याएको कोसेली खानुभयो, अब हिजो ल्याएको कोसेली आज सबै सरसमाज भेला भएर बाँडेर खानुहुन्छ।
हो हो खाने हो, त्यो छ सल्लाह। हजुर
ल बाँकी कुराहरू हामी जोड्छौँ। याम्सेसे सर धन्यवाद। ल ल ल एकछिन यो हेरिदिनु ल, मलाई यसो मात्रै गरिदिनु ल, केही नछुइकन।
हस्, नमस्ते सेवा।
म तपाईँको यो लानु है अलिकति यहीँ बस्नु, हामी आइरहेको छौँ। दर्शकबिन, यति बेला चाहिँ हामी रसियन आर्मी जो रसियाबाट नेपाल भाग्यवश बाँचेर आएका लीलाराज थेबे, याम्सेसे थेबे सरसँग छौँ हामी। उहाँको छोरीको भव्य टिकाटालो भइरहेको छ। यो दृश्य पनि तपाईँहरूमा आज हामीले ल्याएर आएका छौँ बिरो लिम्बूको चाहिँ अनलाइनबाट। हामीसँग रहनु होला। यो भिडियो सामग्री चाहिँ उहाँहरूको छोरी ज्वाइँको भिडियो पनि पाउनुहुनेछ। करिब हाम्रो यो भिडियो सामग्री 1 घन्टाभन्दा धेरैको हुनसक्छ, करिब 2 घन्टासम्मको हुनसक्छ। यो चाहिँ उहाँहरूको परिवारले पनि प्राइभेट रूपमा हेर्न सक्नुहुनेछ भने हाम्रो अनलाइनबाट पनि यहाँले हेर्न सक्नुहुनेछ हिट टिभी नेपालबाट, बिरो लिम्बूको मिडियाबाट। हामीसँग रहनु होला। अब चाहिँ म रसियन आर्मी याम्सेसे थेबे सर, रसियाबाट आउनुभएका चाहिँ यो रसियन आर्मी याम्सेसे थेबे सरले छोरी ज्वाइँलाई टिकाटालो दिएको दृश्यहरू राख्छु र त्यस पश्चात आशीर्वादको कुरा र त्यसपश्चात उहाँसँग गरेको एक्सक्लुसिभ कुराकानी पनि ल्याउँछु म यो टिकाटालोकै अगाडिबाट। हामी सँगै रहनु होला। नमस्ते, शुभ नाम।
ल सेवा। मेरो राज थेबे याम्सेसे।
आज छोरीको भव्य विवाह गर्दै हुनुहुन्छ,
हजुर हजुर, एकदमै खुसी छु आज चाहिँ।
यसरी विवाह चाहिँ गर्न आइपुग्छु जस्तो एउटा मनोबल तपाईँले राख्नुभएको थियो लडाइँको मैदानबाट?
त्यो त मैले अघि पनि भने होला, सायद सेकेन्डभरमा के हुन्छु भन्ने मात्रै थियो, यसरी म आउँछु भन्ने त कुनै कल्पना मैले गरेको थिइनँ। जस्तो एउटा आँट चाहिँ थियो, म आफू भुभु भएको कारणले पनि मलाई चाहिँ युद्ध चाहिँ म एकचोटि गर्छु नै, तर यो फर्केर जान्छु, म चाहिँ यसरी घरमा पुग्छु भन्ने चाहिँ मैले कहिले पनि कल्पना गरेँ।
कल्पना गर्नुभएको थिएन। समय दिनुभयो, धन्यवाद छ यहाँलाई है। ल thank you.